स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। तपाईहरुलाई अब नेपाल अनलाइन स्कुलको बारेमा धेरै कुरा भनिराख्नुपर्छ जस्तो लाग्दैन, किनकि तपाईहरुले हामीहरूलाई चिनिसक्नु भएको छ। तपाईहरुले हामीहरूलाई फेसबुकमा गएर खोज्न सक्नुहुन्छ, तपाईहरुले हामीहरूलाई के त युट्युबमा गएर खोज्न सक्नुहुन्छ। अब हाम्रो काम भनेको तपाईहरुलाई एजुकेसन रिलेटेड केही पनि प्रब्लम छ, एजुकेसन सम्बन्धी केही पनि प्रब्लम छ भने तपाईहरुले सिधै हामीलाई कल गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ जुन नम्बर लेखिएको छ यो नम्बर चाहिँ हाम्रो ग्रुपमा, हाम्रो कम्युनिटीमा भएको एउटा तपाईहरुले दाई भनेर भन्न सक्नुहुन्छ। दाई हामीहरूलाई यो कुरामा प्रब्लम छ, यो कुराको चाहिँ भिडियो भइदिएको भए राम्रो हुन्थ्यो र यो चाहिँ यस्तो छ भनेर तपाईहरुले भन्न पनि सक्नुहुन्छ। र तपाईहरुले रिक्वेस्ट गर्नुभयो भने तपाईले खोज्नुभएको भिडियो केही समयमै ड्रप हुनसक्छ, हुन्छ नै। त्यही भएर के गरिदिनु होला त, तपाईहरुले आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु पर्यो त्यसको लागि, किनकि तपाईहरुको साथीहरूसँग पनि के त प्रब्लमहरू धेरै हुन्छन् र त्यसको लागि त साथीहरूसँग पनि सेयर गर्ने अनि आफ्नो प्रब्लम पनि छ भने भन्ने र साथीहरूको प्रब्लम पनि भनिदिने। अब हामी चाहिँ के गर्छौँ त भन्दा हामीहरू चाहिँ कोअर्डिनेट जियोमेट्रीको क्वेसनहरू जुन चाहिँ इक्जाममा सोधिसकेका छन् त्यो क्वेसनहरूलाई लेख्दै हामी के गर्छौँ भन्दा डिस्कस गर्दै जान्छौँ। डिस्कस गर्दा हामीहरूलाई तपाईहरुले के त तपाईहरुलाई पनि सजिलो हुन्छ क्वेसनहरू सल्भ गर्दा। यदि तपाईहरुले पनि क्वेसन चाहिँ प्र्याक्टिस गर्नु पर्यो, हेरेर मात्र हुँदैन, बुकमा प्र्याक्टिस पनि गर्ने। अनि ठ्याक्क तपाईहरुले यदि कुनै बुझ्नु भएन भने तपाईहरुले हामीहरूलाई कल गरेर भन्न सक्नुहुन्छ। हामीहरू चाहिँ जस्तै क्वेसन सुरु गरिहाल्छौँ। जस्तै मैले पहिलो क्वेसन लिएँ। क्वेसनले के भन्छ भन्दा अब यो क्वेसन गर्नुभन्दा तपाईहरुले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा म चाहिँ आज यहाँ चाहिँ के गर्दैछु भन्दा कोअर्डिनेट जियोमेट्रीको क्वेसनहरू सबको डिस्कस गरिरहेका छौँ भनेपछि तपाईले कोअर्डिनेट जियोमेट्रीको बारेमा त यानि कि कोअर्डिनेट जियोमेट्रीमा पढ्नुपर्ने जुन जुन फर्मुलाहरू छ नि त्यो चाहिँ टक्क आफ्नो एउटा पेपरमा लेखेर कहाँ हुन्छ लेखेर टक्क राख्ने अनि त्यो फर्मुलालाई पढ्ने अनि बल्ल यो तपाईहरुले हेर्नुभयो भने तपाईलाई अझै बुझ्न सजिलो होला। त्यसको लागि हामी अब जस्तै यो क्वेसन छ, क्वेसनले के भन्छ भन्दा if the slope of the two straight line, दुईटा स्ट्रेट लाइन छन् र तिनीहरूको स्लोप के के छ त √3 र 1/√3। फर्स्टमा मैले के गरेँ त यो लेखिहालेँ, मैले दिएको कुरा चाहिँ के गर्ने हो त लेखिहाल्ने हो क्या जहिले पनि। मैले के गरेँ भन्दा लेट m1 एउटा के गरेँ त स्लोप m1 भन्ने माने र त्यसको स्लोप कति छ त √3 एउटा भयो र अर्को कति छ त एन्ड m2 भन्ने स्लोप त्यो जुन चाहिँ कति छ 1/√3। अब तपाईहरुले यो कुरा त हामीहरूलाई गिभन कुरा भयो। अनि के भनेको छ भन्दा two straight lines are slope के को छ यस्तो यस्तो छ √3 र 1/√3 छ, यस्तो यस्तो छ। यस्तो भयो भने के गर्ने त उस्तो गर्ने, यानि कि उस्तो भनेको कस्तो, उस्तो भनेको अहिले म भन्छु नि यहाँ। जस्तै हामीहरूसँग दुईटा स्लोप छ भनेपछि अनि के भन्छ त find the angle between them, दुईटा लाइन बिच दुईटा लाइनको स्लोप यस्तो छ, यस्तो भनेको कस्तो √3 र 1/√3 र स्लोप यस्तो छ भनेपछि एङ्गल चाहिँ कस्तो हुन्छ भनेर सोध्छ, यानि कि कुन एङ्गल हुन्छ भनेर सोध्छ। अब हामीले के गर्नु पर्यो त त्यसको लागि त एङ्गल बिट्विन हामीहरूलाई के थाहा छ त फर्मुला थाहा छ, we know angle between two lines, दुईटा लाइन बिचको एङ्गल कति हुन्छ त angle between two lines is given by दुईटा लाइन बिचको एङ्गल केले दिन्छ त गिभन बाई केले दिन्छ त tan थीटाले दिन्छ। यो के हो त फर्मुला हो, तपाईहरुले बुझ्नु पर्यो यो फर्मुला हो भन्ने कुरा। m1 minus m2 formula के हुन्छ त 1 plus m1 into m2। यो भयो हामीहरूको एङ्गलको फर्मुला। यसमा त के छ हामीहरूले गिभन कुरा जे छ त्यसैलाई युज गरेर के गर्यौँ त फर्मुलामा हाल्दा सिधै आइहाल्यो, यसमा धेरै प्रब्लम नै भएन हामीलाई। जस्तै m1 कति छ त √3 minus 1 by Root 3 1 plus root 3 into 1 upon root 3, root 3 root 3 काटेर गयो, कति भयो त 1। अनि मैले माथि चाहिँ के गरेँ त रुट 3 कमन लिएँ, यानि कि एलसिएम रुट 3 भन्ने भयो मेरो। म के गर्छु माथिको लागि मात्र गर्छु है। भनेपछि root 3 root 3 into root 3 minus 1 upon कति त रुट 3 मेरो एलसिएम भयो। यो तल कति भयो त 1 प्लस 1, तलपट्टि 2 हुने भयो, प्लस माइनस रुट 3 को square minus 1 upon root 3 into 2। यो भनेको मेरो कति हुने गयो त plus minus 3 minus 1 upon 2 root 3, यानि कि plus minus 2 upon 2 root 3, 2 र 2 काटेर गयो, plus minus 1 upon root 3। अब यतापट्टि मेरो यो त राइटतिरको कुरा भयो, लेफ्टतिर के छ त टेन थिटा छँदैछ, or tan theta or tan theta or के त tan theta or tan theta, therefore theta is equals to के हुने भयो त tan inverse, के हुने भयो त tan inverse। यस्तो नगरेर हामीले कस्तो पनि गर्न सक्छौँ भन्दा रुट 3 प्लस माइनस कति आयो त 1 बाई रुट 3। यसलाई हामीले के गर्न सक्छौँ भन्दा tan theta is equals to 1 by root 3, कतिको भ्यालु चाहिँ 1 बाई रुट 3 हुन्छ tan 30। Tan 30 के को लागि हुन्छ त? यो प्लस मात्र लिएका छौँ हामीले, प्लस मात्र लिएका छौँ, किन भन्दा हामीलाई क्वेसनमै भनेको छ कि एक्युट एङ्गल, यानि कि पोजिटिभवाला मात्रै, नेगेटिभवाला लिएपछि हामीहरूको एक्युट एङ्गललाई एक्युट एङ्गलभन्दा पारिपट्टि यानि कि अब्ट्युसतिर पुग्छ, अब्ट्युस एङ्गलतिर पुग्छ, त्यही भएर हामीले एक्युट मात्र लियौँ। एक्युटको लागि 30 डिग्री भयो। अनि यहाँ मेरो थिटा is कस्तो कति भयो त 30 degree. Therefore required angle between two lines, BTWEEN, between two lines is कति त 30 डिग्री। कति हुने रहेछ त दुईटा एङ्गल बिचको दुईटा लाइन बिचको एङ्गल 30 डिग्री हुने रहेछ। त्यसै गरी हामीहरू चाहिँ सर्ट क्वेसन गरेर डिस्कस गरिरहेका छौँ। यदि तपाईँले काहीँ केही पनि बुझ्नु भएन भने के त फोन गरेर भन्नुहोला कि दाइ हामीहरूले यहाँनिर बुझेका छैनौँ, फेरि बुझाइदिनु होला, किनकि हामी फेरि पनि बुझाउनको लागि रेडी छौँ। तपाईँहरूले के त आफ्नै दाइ दिदी जस्तो गरेर दाइ दिदी सम्झेर नै फोन गर्नुहोला, अप्ठ्यारो मान्नु पर्दैन। के छ त क्वेसन, मैले अर्को क्वेसन लिएँ, सर्ट क्वेसन। अब सर्ट क्वेसनको लागि क्वेसनले के भन्छ भन्दा the slope of the lines, the slope of the lines MN and MN र के त PQ are के त 2 and -3 के त respectively, find the obtuse angle between the obtuse angle between the lines। मैले चाहिँ के गरेको भन्दा क्वेसन त अघिको जस्तै हो, सेम अघिको जस्तै हो, तर यहाँ चाहिँ अघि हामीहरूको के थियो भन्दा दुईटा लाइनको स्लोप मात्र भनेको थियो, तर अहिले चाहिँ हामीलाई दुईटा लाइनको नाम पनि दिएको छ क्या, MN र PQ। मैले भन्न खोजेको यो चाहिँ यो सेम क्वेसन चाहिँ मैले किन लिएको भन्दा क्वेसन चाहिँ कसरी कसरी सोध्न सक्छ म त्यो कुराहरू पनि तपाईँहरूले मैले क्वेसन लेख्दा चाहिँ म त्यो कुराहरू पनि भन्छु। सेम अघिको क्वेसन हाम्रो अहिले यो क्वेसनमा चाहिँ के फरक छ त भन्दा यहाँ चाहिँ हामीहरूको एउटा अब्ट्युस एङ्गल फरक छ, किनकि अघिको क्वेसनमा के थियो हामीहरूको एक्युट एङ्गलको कुरा थियो, अहिले चाहिँ के छ त अब्ट्युस एङ्गलको कुरा छ। र अघिको क्वेसनमा चाहिँ हामीलाई लाइन भनेको थियो तर लाइनको नाम थिएन क्या, हामी अहिले चाहिँ नाम नै दिएको छ क्या, त्यही भएर थोरै ल्याङ्ग्वेज मात्र फरक छ यसमा, अरू केही छैन। तपाईँले सानसानो कुराहरूमा चाहिँ कन्फ्युज हुनु भएन। मैले चाहिँ त्यसैको लागि चाहिँ के गर्दैछु त हियर के त, अनि let m1 is equals to के त m1 be, यस्तो गर्छु म, let m1 and m2 be slopes of mn, slopes of lines mn and PQ, हैन, slope of lines mn and PQ। अनि के गर्ने त यहाँ PQ respectively पनि लेखिदिने अझै राम्रो। M1 is equals to के त 2 र m2 is equals to कति त -3, हैन। Let theta be the angle between the lines mn and के त PQ। Now we know, हामीलाई के थाहा छ त, हामीलाई के थाहा छ त tan theta is equals to के त plus minus m1 minus m2 upon के त 1 plus m1 m2। अब यसको लागि m1 र m2 त छ हामीसँग, गर्ने प्रोसेस त अघिकै हो। अब हामी यस्तो क्वेसन सेम क्वेसन छ भने के त धेरै टाइम चाहिँ लिँदैनौँ। m1 भनेको 2, m2 भनेको -3, अनि त्यही भएर यो के हुने भयो त मेरो 2 प्लस 3 हुने भयो। त्यसै गरी 1 माइनस, किनकि यहाँ 3 2 जा 6 हुने भयो, अनि माइनस अगाडि नै अगाडि छ, त्यसले गर्दा चाहिँ यस्तो भएको यो plus minus 5 upon minus 5, यानि कि यो कस्तो भयो त प्लस माइनस माइनस 5। अब यो मेरो कस्तो लेख्ने त यसलाई भन्दा यो के भयो त मेरो, अब जस्तै मैले पहिले के गरेँ यो माइनसलाई प्लसले माइनसलाई प्लसले मल्टिप्लाई गर्दा के भयो प्लस माइनस माइनस हैन, अनि त्यसपछि फेरि के गरेँ मैले माइनसले डिभाइड मल्टिप्लाई गरेँ, गर्दा के भयो फेरि माइनस माइनस प्लस भयो, फेरि प्लस माइनस आयो कुरा सेम। त्यही भएर ए यहाँ 5 लेखेछु कि कति हुने भयो त 1। तपाईँहरूको पनि मिस्टेक हुनसक्छ यसरी, किनकि हामीले हतार हतारमा आउने क्वेसन भयो, धेरै बाठो भएर चाँडो चाँडो गर्न थाल्यो भने नि यस्तै हुन्छ है। हो, ऊ गऱ्यो भने त्यो गऱ्यो त्यो हुन्छ भनेको यही हो। ऊ गऱ्यो भने के हुन्छ त त्यो हुन्छ। ऊ गरेको भनेको मतलब मैले के गरेँ हतार गरेँ र के भयो त त्यो भयो, त्यो भनेको मिस्टेक भयो। यहाँ के भयो -1, यहाँ 1 लेखेँ मैले, ल प्लस माइनस 1 होइन। अब हामी यसलाई के लेख्न सक्छौँ त tan theta is equals to कति त tan 45 or tan 45 degree or के हुने भयो त मेरो tan 180 degree minus 45 भनेपछि कति हुने भयो त मेरो theta is equals to 45 degree or 135 degree भनेको कति भयो त मेरो यो भनेको हामीलाई के छ त 10 obtuse angle is के भयो त 135 डिग्री, यानि कि 90 डिग्रीभन्दा ठुलो एङ्गल भनेको अब्ट्युस एङ्गल भनेको एक्युट एङ्गल भनेको 90 डिग्रीभन्दा सानो एङ्गलहरू। हामीलाई के त अब्ट्युस एङ्गल छ क्वेसनमा सोधेको, त्यही भएर हामीले के गर्यौँ त 135 degree is the required angle between two lines भनेर भन्यौँ, किनकि हामीहरूलाई क्वेसनले नै भनेको थियो कि हामीहरूलाई के त अब्ट्युस एङ्गल चाहिँ चाहिएको छ भनेर। त्यही भएर हामीले के गर्यौँ, अब्ट्युस एङ्गललाई मात्र लियौँ। त्यसै गरी अर्को क्वेसन लिन्छु म, क्वेसन नम्बर 3 नै लेखेँ मैले। ल, क्वेसनले के भन्छ भन्दा फेरि क्वेसन के छ त, सेम नै छ। If the slopes of the line AB and CD are के छन् त 3 and -2, के भनेको छ त respectively, find the angle मात्र होइन, फाइन्ड the angle नै भनेको छ क्वेसनमा चाहिँ। फाइन्ड the angle between, अहिले एकैछिन है, find the angle between them भनेको छ। मैले चाहिँ यसले एङ्गल मात्र भने मैले यहाँ के दिएँ त, दिइदिएँ त एक्युट एङ्गल दिइदिएँ। ल, एक्युट एङ्गल दिइदिएँ। यसमा चाहिँ फेरि एक्युट एङ्गल निकाल्छौँ हामी, दुवै एङ्गल निकाल्ने, पछि गएर एक्युट एङ्गललाई मात्रै चुज गर्दा पनि भयो हैन, जे गर्दा पनि हुन्छ। अघि चाहिँ हामीहरूको दुईटा लाइनको स्लोप के थियो, 3 2 र -3। अहिले के छ हामीहरूको 3 र -2। भनेपछि हियर के गर्ने त, मैले क्वेसन सल्भ गर्दा पनि अलग अलग तरिकाबाट गरिरहेको छु है। फर्स्टमा मैले के गरेको थिएँ भन्दा लेट सेट नगरेर गरेको थिएँ, अनि त्यसपछि लेट गरेर अलि राम्रोसँग गरेँ। अहिले चाहिँ के गरिरहेको छु म स्लोप गरेँ, किनकि तपाईँहरूले जसरी पनि गर्न सक्नुहुन्छ भन्न खोजेँ है मैले। तर के हुनु पऱ्यो त, एकदमै सफा देखिनु पऱ्यो र के त बुझिने हुनु पऱ्यो, र तपाईँले क्वेसनमा दिएको गिभन कुराहरू सबै कुराहरू लेख्नु पऱ्यो। त्यति भएपछि पुग्छ क्या। कुनै एउटा ल्याङ्ग्वेज लेखेर सरहरूले तपाईँलाई पढाउनुहुन्छ, त्यही ल्याङ्ग्वेज तपाईँले एउटै ल्याङ्ग्वेज लेख्नुपर्छ भन्ने जरुरी छैन। सकेसम्म त आफ्नै ल्याङ्ग्वेज, यहाँ आफ्नै ल्याङ्ग्वेज भन्नाले अब फेरि जे पाए त्यही चाहिँ हुनु भएन, आफ्नै ल्याङ्ग्वेजमा हुनु पऱ्यो। तर के त इन्क्लुड गर्ने कुराहरू कस्तो भन्दा सरले ल्याङ्ग्वेज लेखाउँदा चाहिँ के के कुराहरू इन्क्लुड गर्नुहुन्छ त, हो त्यो कुराको आइडिया लिने हो क्या। यहाँ चाहिँ यो सरले जे ल्याङ्ग्वेज लेखाउनुहुन्छ नि त्यही ल्याङ्ग्वेज लेख्ने होइन कहिले पनि। अब लेख्दा पनि नराम्रो चाहिँ हुँदैन, तर के भन्दा आफैले लेख्दा अझै राम्रो भन्न खोजेको मैले। त्यो अब सरले लेखाएकै लेख्दा चाहिँ नराम्रो चाहिँ भन्न खोजेको होइन है। फेरि मान्छेहरूले त के उल्टो बुझ्छन् नि फेरि, होइन? तर हामी उल्टो बुझ्दैनौँ, किनकि हामीसँग तपाईँहरूसँग हामी छौँ, तपाईँहरूले उल्टो बुझ्नुहुन्न, तपाईँहरूसँग के छ त हामी छौँ। अनि के छ त -2 छ। अनि मैले के गरेँ त, के गर्छु त म यहाँ भन्दा यो let theta be the angle between the lines AB and CD, हैन? Tan theta is equals to हामीलाई के थाहा छ त, we know tan theta is equals to के छ त plus minus m1 minus m2 upon के त 1 plus m1 m2। भनेपछि tan theta is equals to के हुने भयो त मेरो m1 कति छ त 3 minus minus 2 upon 1 plus 3 into minus 2। यो मेरो कति हुने गयो त tan theta is equals to plus minus 3 plus 2 upon 1 minus 6 5 upon minus 5 plus minus minus 1 plus minus 1। अब तपाईहरुले त त्यो माइनस चाहिँ कहाँ गयो दाइ भनेर चाहिँ सोध्नुहुन्न होला, किनकि त्यो कुरा मैले योभन्दा अघिल्लो क्वेसन सल्भ गर्दा भनिदिइसकेको छु। Tan theta is equals to कति हुने भयो त मेरो tan 45 हुन्छ एउटा, र अर्को कति हुने भयो त और Tan 180 degree minus 45। 1 1 टेनमा टेन कति, टेनको कति डिग्री हुँदा वान आउँछ त भ्याल्यु, पहिला त्यो हेर्ने। अनि त्यसपछि वानको 45 डिग्री हुँदा त प्लस मात्र आउँछ, तर 180 degree minus 45 degree यानि कि 135मा के आउँछ त? नेगेटिभ पनि आउँछ। ठिटा is equals to कति भयो त मेरो? 45 डिग्री मात्र लिएँ मैले, किनकि hence 45 degree or 135 degree हुने भयो। तर मैले के hence the required angle between hence angle between lines is 45 degree, होइन त? हामीहरूको के भयो त? सेम टाइपको क्वेसन गऱ्यौँ, तर हामीले के त थोरै ल्याङ्ग्वेज मात्र फरक थियो। यो क्वेसनमा चाहिँ त्यति खासै फरक चाहिँ मैले देखिनँ। त्यसै गरी म एउटा अर्को क्वेसन लिन्छु। अब चाहिँ म अलि सेम क्वेसन चाहिँ लिँदिनँ, गर्ने चिज चाहिँ सेमै हो, तर अलि के त ल्याङ्ग्वेज पनि फरक भएको। क्वेसनले के भन्छ त भन्दा 4 नम्बर भयो, find the angle between two lines। अब फाइन्ड the angle भनेको चाहिँ यहाँ अब्ट्युस पनि भन्न सक्छ र एक्युट पनि भन्न सक्छ। यो कुरा त तपाईँले थाहा पाइसक्नुभयो। लाइन्स, लाइनहरू, लाइन्स टु लाइन्स भनेको छ। अनि के छ हामीलाई लाइन्सको इक्वेसन दिएको छ क्या, 2x minus y plus 4 is equals to 0। अनि अर्को के छ त? एन्ड के त 3x plus y plus 3 is equals to 0। अब पहिला त हामी के गर्छौँ, here given equations are, के के दिएको छ त हामीलाई इक्वेसनहरू, 2x minus y plus 4 is equals to 0 equation first, अनि त्यसै गरी 3x plus y plus 3 is equals to 0 यो त इक्वेसन सेकेन्ड। अब इक्वेसन फर्स्ट र सेकेन्ड, अब के गर्नु पर्यो त यो दुईटा बिचको एङ्गलको, दुईटा एङ्गल बिचको, दुईटा लाइन बिचको एङ्गल निकाल्नु पर्यो भने हामीलाई के चाहिन्छ त? स्लोप चाहिन्छ भन्ने कुरा त हामीले बुझिसकेका छौँ। त्यसो भए हामीले के गर्ने त पहिला दुईटा लाइनको स्लोप निकाल्ने। स्लोप निकाल्नको लागि slope of line first, slope of line first, line first is line first के हुने भयो त मेरो? यसको फर्मुला के हुन्छ त? माइनस कोफिसिएन्ट अफ के त x upon coefficient of y भनेपछि माइनस कोफिसिएन्ट अफ एक्स भनेको -2 अपन कोफिसिएन्ट अफ वाई भनेको -1, यानि कि 2 m1 भने मैले यसलाई, र यहाँनिर के भने मैले लेट लेखिदिएँ, m1 late. अनि त्यसपछि के गर्ने त slope of line second is equals to Minus coefficient of x upon coefficient of y minus coefficient of x भनेको कति भयो त मेरो माइनस 3 अपन 1 मात्र, अनि यो कति भयो त मेरो माइनस 3 हैन। एउटा आयो मेरो 2 र एउटा अर्को आयो माइनस 3। लेट अब के गर्ने त, Let theta be the angle between the lines, let theta be the angle between the lines। त्यसपछि के हुने भयो त मेरो tan theta, we know tan theta is equals to के हुन्छ त plus minus m1 minus m2 upon 1 plus m1 into m2। भनेपछि अब यो कति हुने भयो त सल्भ गर्दा मेरो m1 कति छ त 2, m2 कति छ माइनस 3, 1 प्लस m1 कति छ त मेरो 2, m2 minus 3 plus minus 2 plus 3 र 1 माइनस 6 कति भयो त मेरो यो plus minus 5 upon minus 5, यो कति भयो त माइनस 1, यो plus minus 1। Therefore tan theta is equals to कति हुने भयो त मेरो tan 45 degree or tan 180 degree minus 45 degree। Acute angle भने अगाडिको 45, therefore theta is equals to कति हुने भयो त मेरो 45 डिग्री र 135 डिग्री। यदि तपाईँलाई के त एक्युट एङ्गल निकाल भन्यो भने यो एङ्गल लेख्ने र अब्ट्युस एङ्गल निकाल भनेको छ भने के त पछाडिको एङ्गल लेख्नु पर्यो। अब यो के भयो त हाम्रो यस्तो टाइपको क्वेसनहरू र तपाईहरुको लागि म सेम यस्तै टाइपको एउटा क्वेसन तपाईहरुको लागि के त हाम्रो भाइ बहिनीहरुको लागि भनेर म एउटा क्वेसन चाहिँ लेखिदिन्छु। क्वेसन सेम हो, केही नै फरक छैन है। क्वेसन के हो त सेम हो, केही नै फरक छैन, केही नै फरक छैन भनेपछि केही नै फरक छैन। क्वेसन जस्तै के भन्छ भन्दा find the acute angle between two straight lines, between two straight lines, between के त two straight lines having equation के त √3 minus y plus 6 is equals to 0 एउटा, र अर्को कति त y plus 3 is equals to 0, अर्को दुईटा इक्वेसन यो भयो। र के भने त दुईटा लाइन, दुईटा इक्वेसनको दुईटा लाइनको इक्वेसन भयो र यो दुईटा लाइन बिचको एङ्गल निकाल्नु पर्ने छ। कसले त मैले होइन तपाईहरुले, किनकि तपाईहरुले जति धेरै क्वेसन प्र्याक्टिस गर्नुहुन्छ नि त्यति धेरै नै तपाईहरुलाई नै फाइदा हुनेवाला छ। त्यही भएर हामी अब आज चाहिँ हामीले एउटै टाइपको क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ र भोलि हामी फेरि यस्तै कुनै क्वेसन कुनै एउटा टाइप निकालेर तपाईहरु बीच आउनेछौँ, फेरि पनि अनलाइन स्कुलमै आउनेछौँ। र तपाईहरुलाई यदि केही प्रब्लम छ भने तपाईहरुको केही क्वेसन हुनसक्छ कि तपाईहरुले नबुझेको क्वेसन हुनसक्छ, जुन क्वेसन चाहिँ एकदमै सजिलो हुनसक्छ र तपाईहरुलाई के त लाज लागेको हुनसक्छ साथीहरूलाई सोध्न पनि। त्यही भएर तपाईहरुले त्यो क्वेसन लेखेर या फोटो खिचेर तपाईहरुले नेपाल अनलाइन स्कुलमा पनि पठाउन सक्नुहुन्छ र नेपाल अनलाइन स्कुलमा पठाउनु भयो भने के त तपाईको क्वेसनको सोल्युसन चाहिँ हामीले यहाँबाट खोजेर पठाउनेछौँ। म्याथसँग रिलेटेड भयो भने त मैले नै तपाईहरुलाई भनिदिइहाल्छु, त्यो तपाईँहरूको मेसेज हेरेर यदि छैन भने पनि अरू कुराहरूको बारेमा पनि तपाईँहरूलाई एजुकेसन रिलेटेड कुनै पनि छ भने समस्या तपाईँहरूले सिधै सोध्न सक्नुहुन्छ, किनकि हामीहरूसँग म्याथको मात्र नभएर अरू धेरै साथीहरू पनि हुन्छ। किनकि तपाईँहरूले च्यानलमा हेरिसक्नु भएको छ होला कि हरेक सब्जेक्टको हरेक डिपार्टमेन्टको के त भिडियोहरू अपलोड भइरहेको छ, तपाईँहरूले त्यहाँ हेरिसक्नुभयो होला। अब हामी के त फेरि पनि भेट्नेछौँ अर्को सेसनमा।